गोर्दोली खेलेका केटा हो, के कान्छी?
धरानको पनि राम्रो हो भने तर अलिकति।
चाहन्छु।
टाइट मैले खिच्दै छु छुट्टा छुट्टा।
हाम्रो लगभग 2 महिनादेखि अगाडिदेखि ट्रेनिङ स्टार्ट भइरहेछ। अब सबै लगभग धरानकै हाम्रो लोकल भाइहरू नै हुनुहुन्छ। उहाँहरूले अब एज अ ट्रेनिङ चाहिँ राम्रै भइरहेछ। अब यसपालि 25औं बुढोसोबा गोल्ड कप जित्नु लागि चाहिँ एकदम जित्नै पर्छ भन्ने एउटा अब टुर्नामेन्टमा भाग लिएपछि जित्नुपर्छ भन्ने हो। अब 25औं संस्करणसम्म पनि पुग्दा भए पनि धरानले अब एउटा अब बुढोसोबा गोल्ड कप जित्नु सकेको छैन। त्यसमा चाहिँ अब 5चोटि फाइनल पुग्दा पनि अब हार बेहोर्नु परेको छ। त्यसको कमी कमजोरीलाई नै अब ट्रेनिङमा सुधारेर लिएर चाहिँ अनि यसपालि चाहिँ अब जित्नुपर्छ भनेर अब भर्सक यसपालि पनि हामी 3जना चाहिँ फरेनर प्लेयरहरू एड गरेर टिमलाई स्ट्रङ बनाएर यसपालि चाहिँ जसरी पनि टुर्नामेन्ट जित्ने भनेर लक्ष्यले चाहिँ हामीले ट्रेनिङ गरिरहेको छौँ।
अब आर्थिक रूपमा धरान फुटबलले चाहिँ चाहेको त अब उनीहरूलाई वर्षौँ वर्षौँसम्म राखेर ट्रेनिङ गराउने हो। त धरान फुटबल चाहिँ अब यो जहिले जति पनि टुर्नामेन्टहरू गर्दाखेरि हामीले चाहिँ यो बुढा सुब्बा चाहिँ मागेरै चलाउनु पर्ने स्थिति भएको हुनाले धरान फुटबल क्लबमा अलि आर्थिक अवस्था अलिक कमजोर भएकोले जति हामीले दुई महिना चाहिँ उनीहरूलाई एकदम धरान फुटबल क्लबको क्षमता अनुसार उनीहरूलाई राखेर गर्छौँ। त्यसपछि बुढा सुब्बा सकेपछि चाहिँ अहिले हाम्रो कोचले भने जस्तै ग्राउन्ड छैन, अनि ग्राउन्डको टुर्नामेन्ट ग्राउन्ड नभएकोले अनि अलिक हामीलाई ट्रेनिङ गराउनु पनि गाह्रो छ। अनि उनीहरूलाई हाम्रो क्लबले भन्दा अरू क्लबले अलिकति पैसा दिने भएर उनीहरूलाई हामीले अलिक रिलिज गरिदिन्छौँ, उनीहरू अरू क्लबबाट खेल्न जान्छ। अनि हाम्रो टुर्नामेन्ट भएकोले चाहिँ हामीले क्षमता भइन्जेल चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा भाग चाहिँ लिइरहेको छौँ र उनीहरूलाई चाहिँ जस धरान फुटबल क्लबको आर्थिक अनुसार चाहिँ अलिअलि उनीहरूलाई सहयोग चाहिँ गरिरहेको छौँ गेमको बेला। अरू बेला चाहिँ त्यस्तो छैन, किनकि धरान फुटबल क्लबमा पनि त्यस्तो मौजदा पैसाहरू पनि छैन होइन। त्यही भएर उनीहरूलाई त्यो गेम खेल्दाखेरि चाहिँ हामीले धरान फुटबल क्लबले चाहेअनुसार जति चाहिँ दिन्छौँ, तर जति बाहिर दिन्छ त्यति सकेको छैनौँ, तर उनीहरूलाई चाहिँ जस त्यस्तै छ अहिले अवस्था सर।
प्रयास धेरै राम्रो भइरहेछ। हाम्रो ट्रेनिङ सेसन पनि निकै लामो 2 महिना नै भयो, त्यही भएर पनि प्लेयरहरू निकै अभ्यास गरेर धेरै राम्रो टिमवर्कदेखि लिएर हाम्रो सबै टिमवर्क राम्रो भइरहेको छ र ट्रेनिङ पनि त्यही अनुसार भइरहेछ। यस 25औं संस्करणमा चाहिँ हामी जो धराने जनतालाई खुसी बनाएर साथै इतिहास 25औं संस्करणमा इतिहास रच्नेछौँ भनेर हामी पूर्ण विश्वास छ।